साथीहरू सबैमा नमस्कार, प्रणाम। अबको षड्यन्त्र र त्यसको समाधान। षड्यन्त्र हो संसद पुनर्स्थापना, प्रधानमन्त्री सुशीला कार्कीज्यूको नियुक्तिको बदर। समाधान हो तत्कालै सङ्कटकालको घोषणा। चुरो कुरो सुरुमा भने अब स्पष्ट गर्छु। यत्रो युवा साथीहरूको रगतको उपलब्धिलाई सम्मान नगर्ने रे, युवा साथीहरूको रगतलाई लात मार्ने रे। कस कसले? पुराना दलहरू, नयाँ पनि केही थपिएका छन्, जसको भ्रातृ सङ्गठनहरू काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायतका वकिलहरूको दलहरूको भ्रातृ सङ्गठनको छाता संस्था बार एसोसिएसनले भनिसक्यो युवा साथीहरूको यो रगतलाई लात मार्नुपर्छ, यो उपलब्धिलाई रक्षा गर्नु हुँदैन, अन्त्य गर्नुपर्छ, संविधान रक्षा गर्नुपर्छ रे, त्यसैले युवा साथीहरूको रगतमा लात मार्नुपर्छ रे र संसद तत्कालै पुनर्स्थापन गर्नुपर्छ रे, सुशीला कार्कीज्यूको नियुक्ति बदर गर्नुपर्छ रे। त्यसो भए यत्रो रगतको यो बलिदानीको के अर्थ रह्यो? र उहाँहरू यो संविधानको रक्षा गर्न भनेर फेरि भ्रष्ट सांसदहरू, भ्रष्ट नेताहरूको रक्षा गर्न खोज्दै हुनुहुन्छ। जनजीवन सामान्य चल्न दिने गरी, दैनन्दिनी व्यवसायहरू चल्न दिने गरी सङ्कटकाल तत्काल घोषणा गर्नुपर्छ र यो उपलब्धिका विरुद्ध कुनै पनि नारा, जुलुस इत्यादि सभा समारोह, आन्दोलन गर्नलाई पूर्णतया प्रतिबन्ध लगाउनुपर्छ र बन्दी प्रत्यक्षीकरणको रिट बाहेक यो उपलब्धिको रक्षालाई सबैभन्दा केन्द्रमा राखेर यिनीहरूले रिट पनि दायर गर्न नसक्ने गरिकन सङ्कटकाल लगाउनुपर्छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, सम्माननीय प्रधान न्यायाधीश हुनुभएको बेलामा पनि यिनीहरूले संविधानको रक्षा गर्ने निहुमा धेरै भ्रष्टाचारीहरूले भ्रष्टाचारपूर्ण कामहरू गरेका छन्। यिनीहरूलाई मन लाग्दा नराम्रो गर्न संविधानको रक्षा गर्नुपर्ने, राम्रो गर्दा अनि कहीँ कतै कुनै केही त्रुटि, मान्छेको भुल हुन्छ, गल्ती हुन्छ, त्रुटि हुन्छ, अनि मात्रै अपराध हुन्छ। मिस्टेक्स, एरर, रङ, क्राइम, यसको फरक फरक तह हुन्छ। एक्सन होइन, इन्टेन्सन हेर्नुहोस्। इन्टेन्सन के छ? एउटै छ इन्टेन्सन, भ्रष्टाचारीहरूलाई पुनर्स्थापन गर्ने। इन्टेन्सन अहिलेको जेनजी पुस्ताको रगतको सम्मान हुनुपर्छ। यसका लागि सङ्कटकाल घोषणा नगरी सम्भव छैन। यिनीहरूले विभिन्न तिगडमका साथ उपलब्धिलाई माटोमा मिलाउने प्रयत्न गर्दैछन्। म विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यो भ्रष्ट पुस्तालाई राजनीतिको एरेनाबाट बाहिर मिल्काएर फ्यालेको उपलब्धिलाई रक्षा गर्नका लागि सङ्कटकाल घोषणाका लागि जेनजी पुस्ता मात्रै होइन, जेन अल्फा सबैका लागि हामीले बोल्नुपर्छ। सबै पुस्ताका तर्फबाट म निवेदन गर्छु, योभन्दा अर्को विकल्प छैन। विकल्प थियो, मैले पहिला भनेको थिएँ। विकल्प के थियो भने हो, यही संविधानको रक्षा भन्ने कारणले सरकारलाई काम गर्नका लागि यिनीहरूले रोक्ने छन्। मैले बाटो प्रष्ट देखेको थिएँ, अप्सनहरू त्यहाँ, संवैधानिक व्यवस्थाहरू यहाँले बुझ्नुहुन्छ सम्माननीयज्यू कि यो संविधानको कुरै नझिक्नका लागि, काम मात्रै यो सरकारले गरेको गरे गर्नका लागि हामीलाई अन्तरिम शासन विधान चाहिन्थ्यो, जसले सुशीला कार्कीज्यू र यो मन्त्री परिषदले काम गर्नका लागि पुरा अधिकार प्राप्त गर्थ्यो। नागरिक अधिकार भनेको सर्वशक्तिशाली हुन्छ।
त्यो सर्वशक्तिशाली अन्तरिम शासन विधानले बनाउँथ्यो, यो संविधानले रोक्थ्यो। म स्पष्ट बोल्ने मान्छे, इतिहासमा दर्ज हुने कुरा मात्रै बोल्छु। यहाँलाई पनि थाहा छ हामीले 8 सालमा अन्तरिम शासन विधान किन बनाएन, किन होला अन्तरिम संविधान योभन्दा पहिला बनाएको, किनकि 47 सालको संविधानले रोक्थ्यो। यहाँ आफैले गर्नुभएको छ त्यसको काम। मैले जे सुझाव दिएको थिएँ, अन्तरिम शासन विधान जारी गरेर अनि सरकारमा गएर काम गर्दाखेरि कसैले रोक्ने छेक्ने कुरै हुँदैन थियो। यो संविधानको रक्षा भनेर यस्ता संसद पुनर्स्थापनाका कुराहरू नै उठ्ने थिएन। मैले जे सुझाव दिन्छु त्यो एकजनाले पनि काट्न नसक्ने सुझाव दिन्छु, प्रमाणित हुने, स्थापित हुने। सुरुमा मलाई गाली गर्छन् मान्छेहरूले, तर बुझिहाल्छन् केही समयपछि मैले भनेको कुरा सत्य हुन्छ, अनि फेरि रिसाउँछन् यसले चाहिँ भनेको सत्य हुन्छ। सत्य भन्दैछ, अन्तरिम शासन विधान जारी नगरिकन सरकारको नेतृत्व गर्न हुने थिएन। जारी भएको भए सर्वशक्तिशाली सरकार हुन्थ्यो। यो संविधान अनुसार मिलेन, यो मिलेन नभनिकन त्यो अन्तरिम शासन विधानको गाइडिङ प्रिन्सिपलले जे पनि काम गर्न सर्वशक्तिशाली रूपमा यिनीहरूलाई तत्काल पक्राउ गर्ने, आयोग गठन गर्ने, छानबिन गर्ने, जेल पुर्याउने गर्न सजिलो हुन्थ्यो। मैले यही सुझाव दिएको थिएँ। त्यति बेला संविधानको रक्षा गर्नुपर्छ, होइन त्यस्तो पर्दैन स्वागत नेपालले भनेको अनुसार पनि भन्नुभयो कतिले। अहिले त बुझिसक्नुभयो यो किन जरुरी हुन्थ्यो थियो भन्ने कुरा। अब एउटै उपाय छ, संकटकाल जारी गर्ने, नत्र केही समय केही संवैधानिक अधिकारहरू पनि हनन नभइकन नियन्त्रण संयमित ढङ्गले, सन्तुलित ढङ्गले व्यवस्थित गर्नपर्छ देशको हितका लागि। यो पुस्ताको रगतको उपलब्धिलाई खेर जान दिनुहुन्न संसदको संविधानको रक्षाको नामले। पहिले भनेको थिएँ, संविधान कुनै गीता, वेद, पुराण, बुन्दुम, त्रिपिटक होइन, देशका लागि हो, जनताका लागि हो। यसैले राष्ट्रोत्थानका लागि, राष्ट्रिय समृद्धिका लागि व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरू पनि केही समय नियन्त्रित गर्नै पर्छ, नभए हामी उँधो लाग्दैनौँ। संकटकाल घोषणा गर्नै पर्छ। अहिले संविधानको कुरा छोडौँ, विनम्रतापूर्वक संकटकालका लागि म पुनः निवेदन गर्छु, नत्र के हुन्छ, राष्ट्रपति स्वयंले पनि यो नियुक्ति गरेको मिलेन, यो संसद पुनर्स्थापना गरेको गर्नै पर्छ, विघटन गरेको मिलेन भनेर आफ्नै कार्यकर्तालाई लगाएर प्रधानमन्त्री विरुद्ध रिट हाल्न लगाउनुहुन्छ। अहिलेको राष्ट्रपतिले प्रष्ट हो, उहाँ भ्रष्टाचारी हो, उहाँ देशघाती हो। उहाँले आफ्नै पार्टीका भ्रातृ सङ्गठनका वकिलहरूलाई लगाएर तपाईँ विरुद्ध रिट हाल्न लगाउनुहुन्छ। प्रधानमन्त्रीज्यू प्रष्ट हुनुहोस्, सङ्कटकालको घोषणाका लागि तत्काल गर्नुहोस्। मान्नु भएन राष्ट्रपतिले भने हामी छौँ, तर यो उपलब्धिलाई रक्षा गर्नका लागि संविधान बमोजिम मिलेन भनेर, यो संविधानको रक्षा भनेर फेरि उहाँको नियुक्तिलाई बदर गर्ने र संसदलाई पुनर्स्थापित गर्ने काम कदापि हुन दिने होइन, गर्न दिनु हुँदैन। सबै जेनजी साथीहरूले बुझ्नुपर्छ, नभए तपाईँहरूलाई पङ्गु बनाइँदैछ, तपाईँहरूलाई मूर्ख बनाइँदैछ, बुझ्नुहोला।